आफ्ना मुद्दाबारे वर्तमान सरकारको धारणा कुर्दै रवि। सहकारी ठगीको आरोपमा नक्कु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू विरुद्ध अघिल्लो सरकारले लगाएको मुद्दाबारे वर्तमान सरकारको धारणा खोजिरहेको बताएका छन्। बुधबार आफूलाई भेट्न कारागार पुगेका पार्टीका नेता प्रमोद न्यौपाने मार्फत सन्देश पठाउँदै उनले हिजो आफ्नो गिरफ्तारलाई अन्याय भन्नेहरू आज सरकारमा हुँदा किन बोल्नु पर्ने बताए। उनले भने, वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेभर होइन। हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला। भेटमा सभापति लामिछानेले पछिल्लो जनमतले रासोपालाई मुलुकको चौथौ शक्ति बनाएकाले वैकल्पिक र परिवर्तनकारी शक्तिहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी पनि आफ्नो पार्टीको काँधमा आएको सुनाए। उनले भने, चौथौ शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ। उनी आवश्यक परेको खण्डमा रासोपाले देशका लागि नेतृत्व लिन र त्याग गर्न दुवैका लागि तयार रहेको स्पष्ट पारे। वर्तमान राजनीतिक परिस्थितिलाई लक्षित गर्दै उनले पटक पटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्ने, तर संयोग सधैँ दोहोरिँदैन भन्दै सांकेतिक टिप्पणी समेत गरे। उनले भने, पटक पटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्छन्, तर संयोग दोहोरिँदैन नि। भर्खरै चिट्ठा परेका केहीलाई फेरि चिट्ठाकै आश लोभ छ। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर फेरि पर्छ नै भन्ने हुन्न। हरेक जालमा माछा पर्दैन नि। कुनै पनि क्षणिक लाभ हानिको हिसाब नगरी रासोपालाई मुलुकको पहिलो शक्ति बनाउने आफ्नो दृढतामा कुनै कमी नआएको उनले बताएका छन्।